अब तैँले फेरि उहाँ जानुपर्ने भयो एकचोटि 2-4 दिनको लागि। मान्छे नै छैन। अब साथी यहाँ त्यहाँ गरेको छ कि होइन, 2-4 दिन पछाडि नमिल्दा अनि सामान पनि लिएर जान्छन्। भन्दै थिएँ तेरो काम छैन भन्छ जा है, काम छैन भने 2-4 दिन जा, त्यो सामान पनि दाना पनि त्यति छैन कि। अस्तिको कहिलो चाहिँ आज बेसी थियो, त्यो बेहुदो त निकै हल्का भयो नि त, भरौँ जस्तो लाग्थ्यो। त्यो टिएर थिएन साना साना, त्यो त झन् फिस्टो न फिस्टो भएछ।
कहिले
ल हाम्रो साथीले लगेको दाना आज पहिलो पहिल्यै थियो।
अघि आउनेले कहाँको तिनीहरू चाहिँ? झाँक्रारीको?
दाना त्यसले तिनीहरू 3-4 जना छ मसित दाना मिलाएर दिन्छु नि त, महँगो गर्दिनँ। अब महँगो गरेर त कसैले लाँदैन होइन भन्नु त।
अँ
व्यापारमा 2-5 हजार त दिइहाल्ने हो क्या। अब त्यसलाई कसेर राखिरहेको सुतेर नि त।
अँ
यहाँ माथिल्लो बाटो पिच गर्दैछ।
अँ हो क्या हौ, गडाङ गुडुङ गडाङ गुडुङ गर्दै
म अस्ति अनि त्यताबाट आएको, फर्केर फेरि गर्ने हौ अस्तिको दिन। यहाँ आएर फर्केर माथिबाट गयो फेरि।
फेरि उतै फर्किनु पर्यो।
एउटा बाँस लगाएको रहेछ कि यसो केटी खेलेको कि माथि हो, माथि यसो हो कि होइन भन्नु।
अहिले नि जग्गातिर पनि अनि घर सर त राम्रो राम्रै बनाउनु थालिसकेको छ त हौ। मनोकामना। यहाँदेखि उता चाहिँ पुग्छ पर तुर्के।
आउँदो
अँ तेर्सै
यहाँ त उहाँ पो लगेको,
कता?
यो त मुर्दा जलाउनु लाने बाटो।
ए हो, परसम्म छैन उता निस्केको।
होइन होला, मुर्दा जलाउने बाटो बनाएको अरे क्या, परसम्म लाँदो रहेछ कि हातबारीतिरको मुर्दा, अनि त्यताबाट गाडीमा ल्याएर त्यतै जलाउँदो रहेछ क्या।
अँ ए घरहरू पनि भत्किसक्यो त अब त।
गर्दैन त मान्छे, आफ्ना छैन के गर्नु।
अब कि तल हुनु पर्यो होइन, के हो घरै हो कि वन भवन हो।
खोइ के बनाएको म त के पनि देख्दिनँ, अहिलेसम्म मान्छे नि बस्दैन पनि, बनाउनु चाहिँ बनायो, भूत बस्ने ठाउँ जस्तो छ नि होइन भन्नु त।
फेरि यहाँ त भूतै बस्ने त होला, कतै बसे पनि भूतले साथ दिने, तर्साएको तर्सायो गर्छ होला। राम्रो छ कहाँ माथि देख्ने हो। यता पनि घरेडी खनेको छ।
चाहिँ यता बनाएन हौ राम्रो। अलिक राम्रो बनाइदिनु पर्यो नि यति त।
बनाउँछ होला। अब यही बाटो त दुबई हुने भयो नि।
अँ, यही त।
यही बाटो त हुने भयो अब मेन।
माथि कार्तिकेको पनि राम्रो नचल्ने रहेछ। पिच भयो भने मात्रै राम्रो चल्छ। कार्तिकै नभए त होलो होलो होलो।
हेलो।